दुर्भाग्यको कुरो हो, तर यो हुनेवाला छ। हामी जानुपर्ने पृथ्वी पथमा हो नि त। राजा आउन राजाले पार्टी खोलेर आउँदैन राजा। यी नेताहरू नै होइन, त्यो कस्तो नबुझ्या क्या, संवैधानिक राज संस्था भने के हो भन्ने नबुझेका। आउनु पऱ्यो भने राजाले पार्टी खोलेर आइहाल्छ नि भने। 5 बुँदे जुन सहमति भएको छ राजासँग, त्यहाँ त पुरै छ संवैधानिक राज संस्था हुने, खालि राजाले डाइरेक्ट नगर्ने भन्ने मात्र नै थियो। त्यो चीन र भारत मैले पाएको सूचनामा है, चीन र भारत पनि जसरी तपाईँ हामीले बुझ्न थाल्यौँ कि यी नेताहरू 35 वर्ष जुन बसेका छन् यिनीबाट हुँदैन भन्ने जुन हामी नेपाली जनताले बुझ्न थाल्यौँ, त्योभन्दा अगाडि उनले बुझ्न थाले रहेछ। राजासित गरेको 5 बजेमा खै सिग्नेचर रे खै सही रे भन्छ। राजनीतिमा त्यो हुँदैन क्या, राजनीतिमा शब्द हो। र न चीन न भारत यिनलाई अब पत्याउन छोडेछ, आजसम्म जवाफ दिन सकेको छैन नेपालले। अब हामीले चाहिँ कसरी यो छोडेर सब जाने, नत्र त हामी त ब्ल्याक लिस्टमा पर्छौँ भन्ने समेत यहाँ समस्या आइसकेको छ।
ब्ल्याक लिस्टमा परो भने हुन्छ के?
किन यो सबै सिस्टम त भ्रष्टतामा अड्या हो नि त। सरकारमा गएकै अब यो अहिले जुन ठगबन्धन भन्छु म, यो बनाएका थिए, रातारात बनाए होइन यो, नत्र भने कि बाबुरामलाई चाहिँ नि यिनले चाहिँ मानहानीमा चाहिँ मुद्दा हाल्नु पर्थ्यो पर्दैन थियो। नेपालको आर्थिक विकास वृद्धि के गर्न सकिन्छ भन्ने कुरा गर्दा त यो नम्बर त यो राख्छन् त्यहाँ सबैले, यो त विश्व ब्याङ्कको नम्बर हो यो। अब त्यो भन्यो भने पिटाइखाइन्छ होइन है। है ट्रम्प त्यसै आएको होइन क्या। 37 ट्रिलियन, ट्रिलियन भनेको 12वटा शून्य, त्यसले गर्दाखेरि ऊ त्यो ऋण भार बोक्न नसक्ने भइसक्यो अमेरिका। अब यहाँ किर्ते सही गर्ने राष्ट्रपति छन्, अर्काको नाममाथि सही गर्ने होइन, राजाले त त्यो गर्दैन थियो।
किर्ते सही गरे
यिनलाई न राजाको डर छ न धर्मको डर छ, किन अब त विधर्मी भइसक्यो नेपाल। नेपाली लगानीकर्ताहरू चाहिँ नि वास्तवमा भागाभाग गरिरहेका, चलाउन नसकेका, त्यो चाहिँ व्यापक हुने देखेको छ। क्या हामीले नेपाली जनतालाई बेकुफ बनाउन सक्यो भने जस्तै विदेशी लगानीकर्ता चाहिँ सकिँदैन क्या। 83% चाहिँ नि पुरा बजेट यी नेता र तिनका छौडालाई पाल्न जाँदो रहेछ।
जान्छ।
पञ्च राजाहरू शोषक भने त यहाँ त यी बजिया पो शोषक रहेछन्। हेर्नुहोस् त, ट्रम्पको काण्ड इत्यादिले गरेर धेरै नेपाली खेदिन्छन्। 35 वर्षको भ्रष्टाचारको श्रृङ्खला हेऱ्यो भने त यो अहिले भित्ताभरि चाहिँ लेख्यो भने पनि अटाउँदैन। हरेक पदमा हरेक नियुक्तिमा चाहिँ नि पैसा खाएर मात्रै नियुक्ति गर्छन्, चाहे राजदूत होस् चाहे चाहिँ नि ब्याङ्कका पदाधिकारी गभर्नरहरू हुन्। नाङ्गो भइसक्यो नि यो। के विदेशीहरू बेकुफ छन्? ए बाबा ती बेकुफ हुन् ती लगानीकर्ता विदेशी। ए बाबा ठेकदारै त बिडिङ गरे हुन्छ, लोएस्टमा चाहिँ नि प्रतिस्पर्धामा गरे हुन्छ नि, उसले कति बुझाओस्। लास्टमा आएर के भन्छन् मलाई भने, होइन सर एउटा सानो छ यो प्रशासनिक एउटा यो पनि एउटा हाल्नु पऱ्यो, सायद जरुरी भइसक्यो भने के हो प्रशासनिक? अनि यसैले गर्दा हाम्रो इमेज भन्ने कुरो चाहिँ बाहिर यता धुलिसात।
अब
त्रिभुवन एयरपोर्टमा जानुहोस्, दिनदिनै चाहिँ नि हामीलाई यो देशमा यहाँका नेतामाथि विश्वास छैन, हाम्रो भविष्य यहाँ देख्दैनौँ हामी भनेर ढालेको देख्नुहुन्छ कि हुन्न दिनदिनै।
दिनदिनै।
तपाईँलाई योभन्दा बढी प्रमाण के चाहियो? के चाहियो? अमेरिकाहरूको चाहिँ कर घटाउँछु भनेर नजित्या हो त्यसले।
हो।
तिनै आज पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री छन्, त्यही 35 वर्षको अनेक भइरहेको छ त्यहाँ। अहिले एउटा त यो ट्रम्पको ताण्डव जेसुकै गर्छ त्यहाँ उसको आफ्नो हो, तर त्यहाँ आर्थिक मन्दी आउँदैछ ठुलो। दुईवटा एयरपोर्ट चल्न सकेको छैन, अब अर्को ठुलो एयरपोर्ट त्यो पनि कत्रो भने लन्डनको हिथ्रोभन्दा 8 गुणा ठुलो रे। हेर्नुहोस् त, नेपाललाई चाहिने हो त्यत्रो। दरबार हत्याकाण्डले गर्दाखेरि बढाउनु पऱ्यो। मैले ए बाबा हामी राजा पनि गुमाउने अनि तँलाई पैसा पनि दिने, किन यो त भएन, कसरी बढ्यो भन्दाखेरि त दरबार हत्याकाण्ड भयो अरे, त्यहाँ 2-3 दिन गाडी चलेन अरे, अनि त्यसले गर्दाखेरि उसको चाहिँ बढाउनु पऱ्यो। यस्ता यस्ता कुरामा समेत मान्छेहरू
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ, पूर्व मन्त्री, प्राज्ञ, बौद्धिक व्यक्तित्व, उहाँलाई चिनाउन धेरै फुलबुट्टा भर्नु आवश्यक छैन, चिर परिचित व्यक्तित्व हुनुहुन्छ दीपक ज्ञवाली। स्वागत छ यहाँ।
जय होस्।
तपाईँसँग धेरै पछि संवाद गर्ने सन्दर्भ जुरेको छ। तपाईँको व्यस्तताका बावजुद पनि समय जुर्यो आज, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र म विषयवस्तु घरेलु भन्दा पनि बाह्य विषयवस्तुबाट जोड्न चाहन्छु। नेपाल ब्ल्याक लिस्टमा पर्दैछ, ग्रे लिस्टमा परिसक्यो, अब ब्ल्याक लिस्टमा पर्दैछ। किनभने ग्रे लिस्टबाट रोकेर ब्ल्याक लिस्टमा पर्नबाट रोक्नका निम्ति राज्यले जुन पहल गर्नुपर्ने हो नेपाल सरकारले, त्यो गर्न सकिरहेको छैन र छिटै ब्ल्याक लिस्टमा पर्ने कुरा लगभग निश्चित जस्तो छ भन्छन् मान्छेहरू। यो ग्रे लिस्ट र ब्ल्याक लिस्टको अन्तर्य के हो, यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो प्रभाव पार्छ, यो बताइदिनुहोस्।
यो कस्तो भने त्यो ग्रे लिस्ट भने चाहिँ के हो भने एउटा अलि सच्चिन मौका दिए मात्रै हो त्यो, होइन। अब ग्रे लिस्टमा परेको छ भनेपछि एकदम चाहिँ नि व्यापक सुधार गर्न थाल्यो भनेदेखि ल हुन्छ भनेपछि 1-2 वर्षमा ल त्यहाँबाट झिकियो भन्ने कुरा आयो क्या। वास्तवमा त्यो ब्ल्याक लिस्टै हो एक किसिमले है, खालि एउटा सुध्रिन्छौ कि भन्ने मौका दिया हो है। अब यो कसरी आयो भनेदेखि अब अलि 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 पछाडि गएर हेरौँ न हामी है। हाम्रा नेतृत्ववर्ग कस्ता भए भनेदेखि अहिलेको राजनीतिक सिस्टम चाहिँ नि पुरै भ्रष्टाचारको जगमा अड्याएको छ हेर्नुहोस् है, माथिदेखि तलसम्म।
अहिले कुनै पनि ठेक्कापट्टा छैन जहाँ चाहिँ नि पुरै भ्रष्टाचार नहोस् है। अरू त अरू, अब अहिले सुनिहाल्नु भएको छ हरेक पदमा चाहिँ नि, यो अहिले मात्रै होइन, अलि अगाडिदेखि सुरु भएको, हरेक पदमा हरेक नियुक्तिमा चाहिँ नि पैसा खाएर मात्रै नियुक्ति गर्छन्, चाहे राजदूत होस्, चाहे चाहिँ नि ब्याङ्कका पदाधिकारी गभर्नरहरू हुन्, चाहे चाहिँ नि के भन्ने अब न्यायाधीश, अब यो त नाङ्गो भइसक्यो नि यो। अब तपाईँ हामी जस्तोलाई उल्लु बनाएर गर्दा गर्दा त हामीले बुझ्न थालिसक्यौँ भने के विदेशीहरू बेकुफ छन् है? अब यहाँ लगानी गर रे, नेपालमा लगानी गर्नुहोस् भन्ने हरेकचोटि त्यहाँ मन्त्री बाहिर जान्छन्, के जान्छन्, त्यहाँ गर्छन् नि। ए बाबा, ती बेकुफ हुन् ती लगानीकर्ता विदेशी, उनले बुझेका छैनन् कि नेपालमा चाहिँ नि पाइलै पछि होइन भ्रष्टाचार कति हुन्छ भन्ने। अब अहिले हेर्नुभयो भने तपाईँले जतिवटा प्रोजेक्टहरूको चाहिँ नि यो ऊ भएको छ नि, डिले भएको छ। अब एउटा आइसक्यो पोखरा एयरपोर्टै भनौँ न, लामो जाने, अहिले ज्वलन्त अगाडि आएको, टाढै जान परेन।
धेरै धेरै टाढा जानै परेन।
यो रिङ रोडको कथा होइन, यहाँ कुनै पनि अहिले ठुलो योजनाको चाहिँ सरकारी स्तरबाट चलाएको योजनाको चाहिँ हेर्नुभयो भने चुर्लुममा त्यहाँ भ्रष्टाचार। त्यो कस्तो हुन्छ भने अब यसको भित्री नालीबेली अलिकति हेर्नु भने कस्तो हुन्छ भने यिनीहरूले अब बाबा आफ्नै पार्टीलाई पनि संसदमा लड्नलाई चाहिँ नि टिकट दिँदाखेरि चाहिँ नि पैसा लिन्छन्। यो त आइसकेको छ नि बाहिर होइन। अब एमालेकै चाहिँ नि दुईवटा ठुला नेता मन्त्री भइसकेका मान्छेले पार्टीले टिकट त दियो, तर पार्टीलाई बुझाउनु पर्ने पैसा हामीसित छैन, त्यसैले सकेनौँ भने होइन। रघुजी पन्त र के अरे युवराज गेवाली, अब यस्ता त कति छन् कति है। भनेपछि यो अब ठेक्कापट्टामा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब सरकार परिवर्तन त कतिचोटि भइसक्यो होइन, स्थिर सरकार भन्ने हामी कहाँ छँदै छैन। त्यसमाथि पनि त्यहीँ सरकार एउटै भए पनि त्यहाँभित्र क्याबिनेट चेन्ज यो ऊ गर्छ है। हरेक मन्त्रालयको त्यो ठेक्कापट्टामा भइरहेको एउटा ठेक्कापट्टामा चाहिँ नि त्यहाँ प्रशस्तै घुसमा आएर होइन बस्छन्। अनि परिवर्तन हुने बित्तिकै अर्को मन्त्री आएपछि या अर्को प्रधानमन्त्री आएपछि ओ त्यसलाई दिएको थिएँ हामीलाई लियो भन्छ। ए बाबा, ठेकदारले त बिडिङ गरे हुन्छ, लोएस्टमा चाहिँ नि प्रतिस्पर्धामा गरे हुन्छ नि, उसले कति बुझाओस्। त्यसैले यो लथालिङ्ग भएको कारणै त्यही हो है। र लथालिङ्ग भएपछि के हुन्छ भने त्यो म्याद बढायो, चलखेल त्यहाँ हुन्छ, भेरिएसन अर्डर भन्ने त सुन्नुभएको छ नि। त्यो म्याद बढायो, म्याद बढाएपछि के के बढ्यो, डलरको भाउ बढ्यो, यो गर्यो यो गर्यो भनेर त्यहाँ चाहिँ नि मजासँग चलखेल चाहिँ हुन्छ क्या त्यहाँ होइन। एउटा तपाईँलाई कथा सुनाऊ है, यो म मन्त्री भए यो कति 22 वर्ष अगाडिको कुरो, कालीगण्डकीको होइन। अब विद्युत प्राधिकरणको बोर्डको मिटिङ चाहिँ नि अब अध्यक्षता त मैले गर्ने, एजेन्डा मैले एप्रुभ गर्न पर्ने हुन्थ्यो। भइसकेको थियो 17वटा एजेन्डा भ्याउँदै नभ्याउने भइसकेको थियो है। लास्टमा आएर के भन्छन् मलाई भने, होइन सर एउटा सानो छ यो प्रशासनिक एउटा यो पनि एउटा हाल्नु पऱ्यो, सायद जरुरी भइसक्यो भने। के हो प्रशासनिक? आइमी आइमी गरेर त भन्नु त पऱ्यो मलाई, नत्र त म त हाल्नेवाला थिइनँ। त्यो काली गण्डकीको त्यो चाहिँ इटालियन ठेकेदारको ठेक्कामा चाहिँ त्यो भेरिएसन अर्डर चाहिँ ओके गर्नुपर्ने रहेछ। मैले माफ गर्नु होला, यो भेरिएसन अर्डर ओके गर्ने काम सानोतिनो होइन, प्रशासनिक होइन, यो नबुझिकन हुँदैन। यसलाई सबै ल्याउनुहोस् फाइल हेरौँ, पछि गर्ने ल्याउनुहोस् पहिले फाइल भने ल्याएर हेरेपछि त्यहाँ त कस्तो बदमासी रहेछ भनेदेखि चाहिँ नि यिनीहरूको त्यो ऊ भएको रहेछ, त्यो उसले राखेको हुन्छ नि बन्ड होइन, अब काम नगरेपछि त त्यो सिज हुने यताउता हुन्छ है। त्यो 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 बढाउने क्रमहरूमा तिनीहरूले गरेको उसमा चाहिँ त्यो ठेकापट्टामा के रहेछ भने उसको समय बढाएर होइन चाहिँ नि अनि त्यो ठेकाको रेट सेट पनि बढाइदिने क्या। यो त पैसा खाने काम हो यो चाहिँ। अब के भएछ त्यहाँ भने यसो बुझ्दाखेरि त 1.5 अरब हो कि 2 अरब कतिको चाहिँ त्यहाँ बढाउनु पऱ्यो देखि। हेर्नुहोस् है, मैले कसरी यो बढाउने, किन भन्दा उसले ठेकेदारले के के भनेर रहेछ भने त्यहाँ यो कारणले चाहिँ काम भएन, यो भएन रे, यो भएन भने त्यहाँ कारण कस्ता थियो थाहा छ, दरबार हत्याकाण्डले गर्दाखेरि बढाउनु पऱ्यो। मैले ए बाबा हामी राजा पनि गुमाउने अनि तँलाई पैसा पनि दिने, किन यो त भएन, कसरी बढ्यो भन्दाखेरि त दरबार हत्याकाण्ड भयो अरे, त्यहाँ 2-3 दिन गाडी चलेन अरे, अनि त्यसले गर्दाखेरि उसको चाहिँ बढाउनु पऱ्यो। यस्ता यस्ता कुरामा समेत मान्छेहरू सही गरेर अनि त्यहाँबाट लिन्छन् क्या होइन। यो हरेक क्षेत्रमा छ, यो अहिले हरेक क्षेत्रमा गइसक्यो। अब यो कुरो चाहिँ नि बाहिरकाले त झन् बुझ्या हुन्छन्, यहाँ काम गर्ने इटालियन ठेकेदार, चाइनिज ठेकेदार, भारतीय ठेकेदार, यिनले बुझ्या हुँदैन होइन। अब कस्तो आइसकेको छ यहाँ भन्दाखेरि अहिले चाहिँ नि म सुन्छु बाहिरका चाहिँ नि यो काम गरेका होइन जोइन्ट भेन्चरका ठेकेदारहरू यहाँ आएर अहिले चाहिँ नि अब हाम्रो त बदनामी नै हुने भयो, यहाँ कामै हुने भएन भनेपछि अब हामीले चाहिँ कसरी यो छोडेर सब जाने, नत्र त हामी त ब्ल्याक लिस्टमा पर्छौँ भन्ने समेत यहाँ समस्या आइसकेको छ सबैलाई बाहिर। त्यसले गर्दाखेरि यो कस्तो हो भनेदेखि यो हाम्रो यहाँको सिस्टम, हाम्रो नेतृत्व, हाम्रो अहिले भएको लोकतन्त्रको नेतृत्वको भ्रष्ट क्रियाकलाप, अब यसमा त मुख्यतः यो ठुला तिनवटा पार्टी नै हुन् होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो अहिले हाम्रो के भने नेपालको रेपुटेसन चाहिँ त खतम छ। पाइलै पछि चाहिँ नि पैसा माग्ने यो त
अब नि ठिक छ, तपाईँले भन्नुभयो यो अन्तर्राष्ट्रिय बेइज्जतीले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरामा अब पहिले चाहिँ पहिलो चरण अब ब्ल्याक लिस्टमा पुर्याउँछ। ब्ल्याक लिस्टमा परो भने हुन्छ के
धेरै ऊ हुन्छ क्या। ब्ल्याक लिस्टमा पर्ने बित्तिकै के हुन्छ भने त्यो बाहिरको लगानी आउनु छोड्छ होइन। यहाँ सहुलियतमा चाहिँ नि दिने यो ऋण सिन इत्यादिमा कस्न थाल्छन् है। हामीलाई लाग्ने चाहिँ नि त्यो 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 ऊ हुन्छ नि दस्तुर उसु होइन, त्यो रिस्क फ्याक्टर हाई भयो भनेर त्यहाँ चाहिँ सबै कुरो महँगो हुन्छ त्यसपछि होइन। कुरो चाहिँ त्यो हो कि ब्ल्याक लिस्टमा परेपछि यो लगानी गर्न सक्ने ठाउँ राम्रो होइन, यो भ्रष्ट ठाउँ हो भनेपछि गर्ने नै हो भने पनि उताका ब्याङ्कहरूले साधारण उसमा 5%मा चाहिँ नि दिन्थ्यो पैसा भने अब त्यो बढेर 10-15 हुन जान्छ। अब को आउँछ त्यस्तोमा भन्नुहोस् त?
भनेपछि महँगो
विकासै हुँदैन, विकासै रोकिन्छ, महँगो विकासै नहुने भयो, त्यति बेला त विकासै हुँदैन।
ऋण महँगो विकास पर्ने भयो।
कसले त्यो थोरै कसैले आएर यहाँ पैसा हाल्छ होइन।
अब यसलाई रोक्न सक्ने ल्यागत या सामर्थ्य चाह्यो भने नेपालसँग छ अहिले?
होइन, अहिले चाहिँ छैन, किनभने इच्छा शक्ति छैन। किन सबै सिस्टम त भ्रष्टतामा अड्या हो नि त। सरकारमा गएकै अब यो अहिले जुन ठगबन्धन भन्छु म, यो बनाएका थिए, रातारात बनाए होइन यो होइन। अब सुन्नमा आएको, अब तपाईँहरूलाई मलाई भन्दा बढी थाहा होला होइन कि चाहिँ नि रातारात यो चाहिँ के अरे गिरिबन्धुदेखि लिएर चाहिँ नि भुटानी शरणार्थी यसको फाइल खोल्न आँट्यो भनेर यी दुइटै मिलेर अनि सरकार बनाएर त्यो रोकेको हो कि होइन? ल भन्नुहोस् त, आत्तिक नै बनाएको हो यो होइन।
यो रातारात आत्तिँदै बनेको समीकरण हो।
यो त जग जाहेरै छ,
यसमा जग जाहेर छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले रोस्टमबाट भनेको कुरा हो यो।
हुनै सकेछन् होइन। अब हुन त यी भन्ने पूर्व प्रधानमन्त्री पनि कुनै चोखा त होइनन्, तैपनि होइन यो होइन सर्पको खुट्टा सर्पले देख्छ भने त्यही हो होइन, त्यही हो होइन।
तैपनि स्रोत त त्यही हो हाम्रो, उनले जे भने।
होइन होइन, बाबुराम भट्टराईले नै भने नि तिनवटा प्रचण्ड ओली र चाहिँ नि के अरे हाम्रो देउबाले मिलेर बुढी गण्डकीमा 9 अरब खा भने हो कि होइन। ए बाबा, भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छेले भनेपछि के त्यहाँ छानबिन हुनु पर्दैन? नत्र भने कि बाबुरामलाई चाहिँ नि यिनले चाहिँ मानहानीमा चाहिँ मुद्दा हाल्नु पर्थ्यो पर्दैन थियो? छैन। भनेपछि त हो प्रमाणै त्यही रहेछ भन्नु पऱ्यो, हो कि होइन? भनेपछि यो एकदम भ्रष्टतामा अडेको हो है। अब समस्या अब कहाँनिर आयो भने तपाईँले त ग्रे लिस्टको कुरो गर्नुभयो, एउटा तल्लो स्तरको भ्रष्टाचारको पनि कुरो गरौँ न है। हामी अब यस्तै अध्ययन गर्दै हिँड्छौँ, हाम्रो कामै त्यही हो होइन। त्यो अध्ययन गर्ने क्रममा एकचोटि हाम्रो यो व्यापार गर्न कति सहज छ नेपालमा भनेर हामीले सर्वे गरेका थियौँ नेपालभरिको क्या है। यो मध्यम स्तरका उद्योगहरू, ठुलोको त गर्नु परेन, मध्यमहरूको र सानाका गर्दाखेरि बडो अनौठोको एउटा प्रश्न थियो क्या हामीले राख्या है। घुस त कसैले दिन चाहँदैन, काम त खुरखुरो होस् नियमअनुसार भनेर मान्छेले गर्छ नि होइन। तर हाम्रो प्रश्न के थियो भने तपाईँले घुसै दिन चाहनुभयो भने है कसलाई दिन रुचाउनुहुन्छ भन्ने प्रश्न थियो। सुन्नुहोस् न होइन, यो बडो मजा आएको कथा है।
बडा रोचक।
अनि त्यहाँ लिस्ट थियो क्या होइन, नेता, कर्मचारी, मन्त्रालयका, यो ऊ पुलिस, भ्रातृ सङ्गठन, विद्यार्थी सङ्गठन, यो सबको लिस्ट थियो क्या। अनौठो के आयो भनेदेखि चाहिँ नि है, सबभन्दा दिन नचाहने कसलाई भन्दा पार्टीका भ्रातृ सङ्गठनहरूलाई रे सबभन्दा, त्यसपछि पार्टी सार्टी थिए। दिन चाहने सबभन्दा कसको भन्दा पुलिसको रहेछ क्या माथि। सुन्नुहोस् न है, अब यो त अनौठो भयो, त सर्वेले त त्यही देखायो। अब सर्वेले चाहिँ के भन्छ भने वाट भन्नेको प्रश्नको उत्तर दिन्छ क्या, वाइ भन्दैन क्या। अब वाइ पत्ता लगाउन चाहिँ जानु पऱ्यो, फेरि गएर मान्छेलाई सोध्नु पऱ्यो, ए तपाईँको यस्तो किन आयो, यस्तो किन भने, यताउता भनेर सोध्नु पऱ्यो नि। त्यो सोध्ने क्रममा चाहिँ के भने भनेदेखि चाहिँ नि हेर्नुहोस्, अब 100 रुपियाँको काम छ भने 1-1.5 रुपियाँ 2 रुपियाँसम्म यसो दिनलाई हामीलाई त्यति आपत्ति छैन। हाम्रो 5-6 रुपियाँ त फाइदा होला, त्यो 5-6 रुपियाँलाई भइगयो भने ल्याइदिउँ भनेर दिन त्यति आपत्ति छैन। यो पार्टीका चाहिँ निहरू नेता हुन् या भ्रातृ सङ्गठन हुन्, यिनलाई चाहिँ त्यो ऊ भन्ने थाहा रहन्छ क्या, त्यो नर्म भन्ने हुन्छ क्या है। अब 100 रुपियाँको काममा 1.5-2 रुपियाँ दिन सकिन्छ, 40-50 माग्छ नि उसले। 40-50 हामीले दिएर चाहिँ बाँकी त्यो 100को काम 50मा कसरी गर्ने? अनि बार्गेन गर्दै गर्दै झारेर त्यहाँ चाहिँ नि 10-5 कतिमा झार्न सकिन्छ, त्यो गर्नुपर्ने हुन्छ, एकदम झन्झटिलो काम।
काम रोकिन्छ, काम हुँदैन, अनेक हुन्छ। त्यसपछि के अरे भने यिनले त्यो कुरो गोप्य राख्दैनन् क्या, न धाक लाउँदै हिँड्छन् क्या, फलानाबाट हामीले यति उठाएको थियौँ भन्छ अरे। अनि अर्कोले सुन्छ अरे त्यसलाई त्यति दिएको थियो हामीलाई लिए भन्छ अरे क्या, समस्या यहाँ है। अनि पुलिसले किन दिनला भन्दाखेरि पहिले त पुलिसले त्यो नर्ममा भन्छ अरे कि त्यही 1.5-2 रुपियाँ मात्रै माग्छ अरे, ल हुन्छ भने दिउ रे है। अनि त्यसपछि के भने उसले गोप्य राख्छ अरे फेरि, त्यो भन्दैन अरे कसैलाई है।
भन्दैन।
र तेस्रो कुरो के भने त्यसपछि हामीलाई अलिकति सुरक्षा पनि दिन्छ अरे क्या। यो भयो 10-15 वर्ष अगाडि गरेको कुरा, अब कति बिग्रिदियो तपाईँ मान्नुहोस् है। अहिले हामीले अध्ययन गर्दाखेरि के हो भने वडा लेभलमा समेत साधारण काम गर्न कुनै एउटा चाहिँ नि गाउँको एउटा डेरी खोल्छु या चाहिँ नि सानो पसल खोल्छु या केही गर्छु भनेर त्यहाँ अलिकति लोन लिनु पऱ्यो भने, लोन लिएर काम गरौँ भन्यो भने दर्ता गर्नु पऱ्यो वडाको लेभलमा त होइन। अब त्यो दर्ता गर्दैखेरि यति घुस माग्छन् कि त्यो प्रतिनै खाँदैन भन्छन्। हाम्रो ऊर्जाको सर्वेमा हुँदाखेरि यो कुरो आयो, किन ऊर्जा खपत, बिजुली खपत हामी संसारको धाक लाउँछौँ, ए विद्युत यत्रो हो त, हामी संसारको विद्युत खपतमा तन्निम भगत र सबभन्दा कम चाहिँ नि विद्युत खपत हुने देशमध्ये हामी हो क्या प्रति व्यक्ति। त्यो बढाउनु त यहाँ त उद्योग बढाउनु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, सबै हो नि। अब यो बुझ्दाखेरि त के भने भ्रष्टाचार यति रहेछ कि यहाँ कसैले खोल्नै चाहँदो रहेछ। अब यसको अर्को प्रमाण तपाईँलाई चाहिन्छ भनेदेखि जानुहोस् त्रिभुवन एयरपोर्टमा जानुहोस्, दिनदिनै चाहिँ नि युवाहरूले भोट हालेको देख्नुहुन्छ नि त्यहाँ होइन, यो देशमा हाम्रो भविष्य छैन होइन भनेर, हामीलाई यो देशमा यहाँका नेतामाथि विश्वास छैन, हाम्रो भविष्य यहाँ देख्दैनौँ हामी भनेर भोट हालेको देख्नुहुन्छ कि हुन्न दिनदिनै।
दिनदिनै।
तपाईँलाई योभन्दा बढी प्रमाण के चाहियो, के चाहियो, कुरो यो हो क्या।
दिपक सर, यो एउटा कुरा हो। अब यसले पैदा गरेको अन्तर्राष्ट्रिय चुनौती चाहिँ नेपाल र नेपालीका लागि, पुर्खाको गरिमा र इतिहासका लागि अत्यन्तै पेचिलो र नराम्रो धब्बाको रूपमा संसारभरि अहिले नेपाली र नेपालको परिचय बन्दै गएको छ। तपाईँ त अझ फिल्डमा भौतिक रूपमै संसार घुमिराख्नु भएको छ होइन? हामीले त न्युज हेर्ने हो, हामीले त्यो सम्भव पनि छैन सबैतिर घुम्नलाई। तर सशरीर संसारको भौतिक भ्रमण गरिरहँदा नेपालीहरूको स्थिति के पाउनुहुन्छ? किनभने नराम्रोसँग धब्बा लागेको स्थिति हो भन्ने कुरा त ट्रम्पका अभिव्यक्तिले पनि संसारभरि पुगेको छ।
देखाइदियो, देखाइदिएछ, फ्रड हुँदैछ।
फ्रड भनिरहेछन् उनले चर्को स्वरमा, होइन? तर यसले खासै नेपालका नेताहरूलाई पोलेको छटपटी भएको देखिएन।
ठ्याम्मै देखिँदैन, अचम्म।
यो कस्तो अनौठो ठाउँमा आइपुग्यो देश, बताइदिनुहोस् न। यो ट्रम्पले दिएको सन्देश संसारलाई ट्रम्पले चर्को स्वरमा कराएर सुनाउन खोजेको कुरा के हो र नेपालीहरूको स्थिति के हो अहिले अन्तर्राष्ट्रिय रूपमा?
अब त्यसैमा आउँदा म एउटा अगाडि अलिकति एउटा कुरो गरिहालौँ है, यो ट्रम्प र उसमा त जान्छौँ हामी है। अब बाहिर जाँदाखेरि हाम्रो स्थिति कस्तो हो भन्ने चाहिँ नि हेर्दा है, यो चाहिँ नि मजा के छ, मजा के भन्ने दुःखको कुरो हो, तर चाहिँ नि तमासा है। विश्व ब्याङ्कको डाटा हेर्नुहोस् है, यो तपाईँको डाटा होइन, मेरो डाटा होइन, विश्व ब्याङ्कको डाटाले के देखाउँछ भने यो चाहिँ नि हामी यो पञ्चायतको आखिरी काल हो। अब त्यो पञ्चायतको आखिरी काल पनि भ्रष्ट भइसकेको काल हो है। महेन्द्रको पञ्चायत, वीरेन्द्रको पञ्चायत र ऐश्वर्यको पञ्चायत 10-10 वर्षको भन्ने गरेको छु मैले। र ऐश्वर्यको पञ्चायतसम्म आउँदा भ्रष्ट भइसकेको थियो। हामी पनि सडकमा पञ्चायतको विरुद्ध त लागेको हो बहुदल ल्याउनलाई होइन। अब यस्तो बहुदल हुन्छ भन्ने थाहा भए त त्यति लागिन थियो होला, त्यो छोड्नुहोस् अब 30 वर्ष 35 वर्ष अगाडिको कुरो होइन। त्यो डेटा मान्छेले हेर्छन् र बताउँछन् हामीलाई तिम्रो देश कस्तो छ भनेर हेर्दाखेरि ल म तपाईँलाई नम्बर दिन्छु है, यो कुनै बेला चाहिँ तपाईँले देखाउनु होला है त्यो पछि खिचेर होइन, यो होइन। अब 36देखि 46 सालसम्मको दशकको पञ्चायतकालमा है हाम्रो औसत व्यापार घाटा है चाहिँ नि 12% थियो। राम्रो होइन भने हामी उत्पादन गरेर बेच्ने भन्दा हामी चाहिँ खपत बढी थियो भन्ने है। अब यो बढेर बहुदल काल आएपछि 17 पुग्यो, 12बाट 17 पुग्यो हेर्नुहोस् होइन। अब त्यसपछि आएर चाहिँ यो गणतन्त्र कालमा त्यो बढेर 27 पुग्यो है। र अहिले सङ्घीयताको कालमा चाहिँ नि यो 76देखि अहिले 71 81सम्ममा झन्डै 30 पुगेको छ।
त्यसो यो अझ बढी होला, पछिल्लो यो छैन, आउँदैछ।
अब आउँदैछ होइन, तर भन्नुहोस् न अब पञ्चायतलाई गाली गर्छन्, पञ्चायतको टाइममा त जम्मा 12% रहेछ, अहिले त भनौँ भने 30%, 2.5 गुणा बढी व्यापार घाटा है। यो औसत पुँजीगत खर्च भने तपाईँले बजेटको कति भाग चाहिँ नि विकास, यो चाहिँ नि क्यापिटल खर्च भन्छन्, कल कारखाना खोल्न इत्यादि बाटोघाटो बनाउन जान्छ र कति चाहिँ प्रशासनिक खर्चमा जान्छ भन्दाखेरि पञ्चायत काल, त्यही पञ्चायत बिग्रिसकेको कालमा होइन 66-67% थियो। भनेपछि 2/3 बाटाघाटा बनाउन, कल कारखाना खोल्न इत्यादिमा जाने रहेछ है। 1/3 चाहिँ नि प्रशासनिक खर्च रहेछ, प्रशासनको आर्मी पुलिस सबलाई तलब सलब जसलाई दिनुपर्ने त्यो सबै होइन रहेछ। अब त्यो चाहिँ नि प्रशासनिक त्यो खर्च चाहिँ बहुदल कालमा घटेर 10% घटेर 56मा पुगेछ है। अनि गणतन्त्र कालमा घटेर अझ त्यसको त आधैमा गएर चाहिँ 23%मा पुगेछ हेर्नुहोस् है। र अहिले चाहिँ सङ्घीयता कालमा चाहिँ 17% छ। भन्नुको मतलब तपाईँको चाहिँ 83% चाहिँ नि पुरा बजेट यी नेता र तिनका छौडालाई पाल्न जाँदो रहेछ।
जान्छ।
अब यो त यो विश्व ब्याङ्कको डाटा हो होइन। अब म गएर विश्वमा तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय उसमा कुरा सुरा गर्दा नेपालको हालत त यो छ भन्छ है। अब त्यस्तै अर्को एउटा हेरौँ, अब अहिले पनि त्यहाँ भइरहेको छ कि हाम्रो कर बढी भयो भन्ने भारतमा पनि अहिले चाहिँ त्यो एउटा लडाइँ हो क्या। किनभने कर बढी भयो भने त के भने त्यो चाहिँ त उत्पादन गर्ने चाहिँ हतोत्साहित हुन्छ नि होइन।
हो,
कुरा त त्यो हो नि, उत्पादन गर्नेलाई चाहिँ कर कम लगाउने भने ट्रम्पले त म सबै अमेरिकाहरूको चाहिँ कर घटाउँछु भनेर नजित्या हो त्यसले होइन।
उत्पादन हो।
अब सक्ला नसक्ला त्यो अर्कै कुरो, त्यसमा जाउँला हामी पछि है। पञ्चायतकालमा औसत करको भार चाहिँ 9% भन्दा कम रहेछ हेर्नुहोस् है। यो चाहिँ कर र राजस्वको भार त्यो सबै त जनताले बेहोर्ने होइन करको मार्फत होइन, डाइरेक्ट इन्डाइरेक्ट होला होइन। अब बहुदल कालमा बढ्यो 10 पुगेछ होइन, गणतन्त्र कालमा आएर 17 पुगेछ, अहिले 20%। तपाईँले कमाएको 5 रुपियाँमा सिधै 1 रुपियाँ त त्यो होइन 20% चाहिँ त्यो जाँदो रहेछ होइन। माने 8%बाट अहिले 20%मा पुगेको छ भनेपछि है। पञ्च राजाहरू शोषक भने त यहाँ त यी बजिया पो शोषक रहेछ नि हेर्नुहोस् त। हाम्रो अब 3 गुणा यिनले चाहिँ नि होइन, झन्डै 3 गुणा चाहिँ नि हाम्रो कर बढेको छ है। यो डाटा हो क्या है। त यो डाटा चाहिँ नि अब चाहिँ तपाईँ संसारमा जहाँ जानुहोस् यसको नेपालको आर्थिक विकास वृद्धि के गर्न सकिन्छ भन्ने कुरा गर्दा त यो नम्बर त यो राख्छन् त्यहाँ सबैले, यो त विश्व ब्याङ्कको नम्बर हो यो होइन, उसले राखेको युएनडिपी विश्व ब्याङ्कहरूको नम्बर हो यो।
अनि यहाँ चाहिँ लगानी सम्मेलन भन्दै कुद्छन् र मान्छे बेकुफ बनाउँछन् यिनीहरू।
मान्छे कोही आउँदैन आखिर देख्नुभयो कोही लगानी यसो हेर्छ मान्छेले नेपालको स्थिति के रहेछ भनेपछि त के कामै छैन भन्छ।
कसरी आउँछ विश्व ब्याङ्कको यो डाटा हेर भने पनि आउँदैन नि।
अब लगानीको कुरो गर्ने हो भने तपाईँ विदेशी एउटा लगानी गर्दा भनौँ है, तपाईँसित पैसा छ कहीँ लगानी गरेर म कमाउन सक्छु भन्ने होइन। नेपालमा लगानी गर्न पहिलो कुरो तपाईँले के हेर्नुपर्छ भने मलेसियामा लगानी गर्नुभन्दा नेपालमा राम्रो केमा छ त, त्यो त हेर्नु पऱ्यो नि तपाईँले। बेकुफ त होइन नि यहाँ, तपाईँ त समाजसेवा गरेर त आयो होइन यहाँ, होइन होइन है। अनि तपाईँले हेर्दाखेरि के हेर्नुहुन्छ त्यहाँ भन्दाखेरि यदि नेपालमा होइन यहाँ सबभन्दा सस्तो र भरपर्दो बिजुली छ भनेपछि उद्योग कल कारखाना खोल्न त सजिलो होला नि है, बिजुली कममा सस्तो यहाँ चाहिँ आउँ भनौँ। नेपालमा सबभन्दा सस्तो श्रम है, सस्तो मात्रै भएर हुँदैन, त्यो श्रम चाहिँ डिसिप्लिन छ क्या होइन। यत्रो सानो चुइको भयो कि हडताल गर्दै हिँड्दैन क्या होइन। अब हाम्रो हालत हेर्नुहोस्, सब यो युनियन पार्टीहरूले युनियनबाजी गरेर अहिले भएका होटेलहरू कतिवटा त बन्द भयो नि, देख्नुभयो नि, उद्योगहरू चल्नै सकेन। यो सबभन्दा मार परेको कसलाई छ भने साना उद्यमीहरूलाई छ। मलाई थाहा छ यहाँ उद्योग बन्द गरेर भारतमा चाहिँ गएकाहरू पनि छन्, किनभने नसकिने हो क्या, पाइलै पछि आएर चन्दामा आएर चाहिँ बसिन सक्नुभयो यहाँ होइन। करको भार त सरकारले उठाउनु त छँदै थियो होइन। अब बिजुलीको कुरो गरौँ होइन, अब यहाँ बिजुलीको हालत कस्तो छ भन्दाखेरि चाहिँ नि बिजुलीको हालत चाहिँ नि यो अहिले बिजुलीको कभरेज चाहिँ नेपालमा 98% पुग्यो भने पनि झन्डै झन्डै सबै ठाउँमा बिजुली चाहिँ पुगेको छ। तर त्यो बिजुली कस्तो छ भन्दाखेरि त्यो यसो टुकी बाल्न मात्रै हो।
बत्ती बाल्ने प्रयोजन, बत्ती बाल्ने प्रयोजन बाहेक अरूमा
धेरै ठाउँमा चाहिँ कस्तो छ भनेदेखि गाउँमा चाहिँ त्यो इन्डक्सन कुकरको चाहिँ नि भएको थियो कि त्यो चुलो बिजुलीको, त्यो इन्डक्सन कुकरको चाहिँ नि बाँडेको नचल्ने। किन नचल्ने भने मान्छेले नेपालीले खाने टाइम त एउटै हो। अब 5वटा घरले एकैचोटि इन्डक्सन कुकर चलायो भने टाप बत्ती जाने होइन, फ्युज जाने है। अहिले हाम्रो अहिले अध्ययन एउटा चलिरहेको छ, त्यसमा के देखिया छ भनेदेखि त्यो यो लोड सेडिङ त हट्यो भन्ने चाहिँ नि एउटा चाहिँ नि ऊ छ नि। ए बाबा, भारतबाट चाहिँ 65% बिजुली आयात भएर रहेछ हेर्नुहोस् होइन।
भ्रम छ। अब यहाँ लोड सेडिङ अन्त्य भयो भन्ने भ्रम छ,
मोदी भने त मोदी कृपा भएर रहेछ, यो देवत्वकरण गरेका व्यक्तिले त गरेर रहन्छ नि यो कुरो त होइन, मोदी कृपा।
त्यो भन्ने हुँदैन सत्य। फेरि
अब त्यो भन्यो भने यहाँ पिटाइखाइन्छ होइन है त है। अर्को फेरि यहाँ के देखियो भने विद्युत प्राधिकरणभन्दा बढी बिजुली झन्डै दोबर जस्तो हुन लागिसक्यो नेपालको निजी क्षेत्रले ल्याएर रहेछ।
भनेपछि यो पनि त योगदान त ठुलो हो नि त। तैपनि हाम्रो प्रणालीमा, विद्युत प्रणालीमा यति अस्थिरता छ र यति चाहिँ नि त्यहाँ बिजुलीको चाहिँ नि यो गुणस्तर यति कमजोर छ कि हाम्रो सर्वेले के देखाइरहेको छ भने बत्ती झ्यापझ्याप जाने है यति बढी रहेछ। काठमाडौँमा सबभन्दा कम। त्यसैले तपाईँ हामीलाई चाहिँ थाहा नभएर हो यहाँ त ठिक छ भने, यहाँ टिभी पनि यहाँ छ, मिडिया पनि यहाँ छ, सबैले होइन ठिकै छ बत्ती त आइरहेको छ, कहिले कहिले जान्छ भन्ने हो। 6 चोटि हप्ताको जाँदो रहेछ औसत। यो त नापेको कुरो हो क्या। नेपालगञ्ज औद्योगिक त्यो भेगमा हेऱ्यो भने 35 चोटि हप्ताको जाँदो रहेछ होइन। त्यो कति त आधा घन्टाभन्दा बढी। अब तपाईँ आधा घन्टा खराब अलिकति गएर चाहिँ नराम्रो भन्ने होइन क्या। यहाँ कस्तो हुँदो रहेछ त्यहाँ उद्योगमा गएर हामीले हेऱ्यौँ है, एचडिपी पाइपको त्यो चाहिँ केबल बनाउने चाहिँ यिनीहरूको बिजुली एकचोटि खिटिक्क चाहिँ नि एक सेकेन्डलाई गएर आयो भने पनि तपाईँको 10-15 मिटर पाइप फाल्नुपर्ने रहेछ। कि त्यो पगालिसकेको कुरो जाँदाखेरि त्यहाँ बिजुली एकचोटि गएपछि त्यसको चाहिँ त्यो थिकनेस सिकनेस जम्मै फरक पर्दो रहेछ क्या। अब त्यो त ड्यामेज हो त्यो है। सर्वेले हाम्रो के देखायो भनेदेखि चाहिँ नि करिब चाहिँ नि 10 देखि 12% सामानको चाहिँ नि खेर जाँदो रहेछ नेपालको उद्योगहरू। त्यो उद्योग हेरी हेरी हुँदो रहेछ क्या। बेकरीहरूमा पनि हुँदो रहेछ। बेकरीहरूमा चाहिँ के भने एकचोटि त्यो बिजुलीको तताइसकेपछि 20-25 मिनटसम्म पनि गयो भने पनि त्यतिसम्म चाहिँ सहन सकिँदो रहेछ, नत्र भने त सबै फाल्नुपर्ने रहेछ फेरि गइसकेको सामान होइन, त्यो रहेछ। अब यस्तो स्थितिमा तपाईँ लगानीकर्ता हो भने आएर लगानी कसरी गर्ने मलाई बताउनुहोस् त। यो त उनले हेर्छन् नि, कुनै पनि लगानीकर्ता ल म यो फलाना फ्याक्ट्री खोल्न खोज्छु भनेपछि फ्याक्ट्री खोल्न कस्तो, जग्गा अधिग्रहण गर्न के गर्नुपर्ने, जग्गा किन्नलाई के गर्नुपर्ने, कति भ्रष्टाचार हुन्छ यहाँ त
हुन्छ, समुदायले कति सपोर्ट गर्छ, कच्चा पदार्थको स्थिति के हो, सबै कुरा अध्ययन हुने भयो नि।
गर्छ, के छ के छ होइन, सामान आयात गर्दाखेरि नै भन्सारमा कति घुस खान्छन्, के गर्छन्, त्यहाँ सामान रोकिन्छ, यो सब हेर्छ नि उसले। यो सब हेर्दाखेरि चाहिँ त नेपालमा लगानी गर्ने चाहिँ ठाउँ छैन भन्ने। र त्यसपछि अर्को के हेर्दा रहेछन् त्यसलाई थाहा छ है, बडो इन्ट्रेस्टिङ छ यो कुरो क्या, यो अलिकति अध्ययन गरे हुँदैन मैले भने। तपाईँ विदेशी लगानीकर्ता हो भने र मानौँ म चाहिँ अर्थमन्त्री हुँ है, मैले त्यहाँ गएर भाषण दिएँ प्यारिसमा, लन्डनमा, आउनुहोस् नेपालमा लगानी गर्न, तपाईँलाई रेड कार्पेट स्वागत छ भन्छन् नि हाम्रा है। तपाईँ लगानीकर्ताले मेरो मन्त्रीको कुरो सुन्नुहुन्न त्यति, ल ठिक छ भन्यो भजियाले, तर हेरौँ भन्नुहुन्छ है। तपाईँ के गर्नुहुन्छ भने यहाँ आएर चाहिँ इमिडिएटली लगानी गरेका नेपालीहरू खोज्नुहुन्छ, पहिलो काम है। अब पहिलो उसले के देख्छ भने यहाँ लगानी गर्नेहरू सब छोडेर भागा भाग छन् अहिले, त्यो त देखिहाल्छ उसले नाङ्गो होइन। अब उसले लगानी गर्ने चाहिँ नि किनभने भनौँ न भाइ चाहिँ यहाँको नेपाली लगानीकर्ता हो भने कुनै एउटा ठुलो फ्याक्ट्री खोल्नलाई चाहिँ 100 करोड चाहिन्छ भने उहाँले 1 करोड मात्रै हाल्न सक्नुहुन्छ, तपाईँ विदेशी 99 करोड हाल्न सक्नुहुन्छ, त्यो न हो कुरो है। उहाँ भाइलाई हेरेर तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि होइन, उसले 1 करोड हालेर नाफा कमाउँछु भन्ने ऊ स्योर छ भने त मैले पनि कमाउँछु होला नि। किन यो लगानी भन्ने कुरो त अनसर्टेन्टीमा गर्ने हो नि, त्यो त एउटा जुवा खेलेन हो होइन, आउँछ आउँदैन थाहा छैन, तर एउटा रिस्क लिएर मान्छेले चाहिँ लगानी गर्ने हो नि होइन। त यसमा चाहिँ नि उसले हेर्दाखेरि नेपाली लगानीकर्ताहरू चाहिँ नि वास्तवमा भागाभाग गरिरहेका, चलाउन नसकेका, त्यो चाहिँ व्यापक उसले देखेको छ होइन। त्यसैले गर्दाखेरि हाम्रो इमेज भनेको यी नेताहरूले जसुकै मान्छेलाई बेकुफ बनाउन सके, हामीले नेपाली जनतालाई बेकुफ बनाउन सके भने जस्तै विदेशी लगानीकर्ताले चाहिँ सकिँदैन क्या होइन। त्यसबाट थाहा हुन्छ अहिले होइन। आए पनि कस्तो आउँछन् भने यहाँ हाटुट गरेर दुईवटा नेतालाई अलिकति खुवाएर के गरेर लाटलुट गरेर जाने चाहिँ नि हाटुट लाटलुट कम्पनी चाहिँ आउँछन् हेर्नुहोस् होइन। अब जस्तै चाहिँ नि बिजुलीको चाहिँ नि अहिले लाइसेन्स लिएर बस्नेहरू छन् है। अब भारतकै त तमासा हेर्नुहोस्, त्यो जिएमआर भन्नेले त्यो मर्स्याङ्दी हो कि त्रिशुली अप्परमा चाहिँ एउटा लाइसेन्स ल्याएर रहेछ, त्यो उसमा पनि छ, कर्णालीमा पनि ल्याएको छ त्यसले होइन, बनाएको छैन। उसको हालत खराब छ किनभने उसले दिल्लीको एयरपोर्ट बनाउँदाखेरि ऊ टाट पल्ट्याएको छ है। उसले के गर्दो रहेछ, नेपालमा भएको लाइसेन्स चाहिँ मेरो यस्तो यस्तो एकदम चाहिँ नि दमदार लाइसेन्सहरू मसित छ है, त्यसैले मेरो चाहिँ आर्थिक स्थिति नराम्रो होइन भनेर त्यो प्रोपागेन्डा गर्दो रहेछ त्यसले है। अब भारत सरकारले चिनिया लगानी भएको विद्युत गृहहरूबाट पावर नलिने भनेर नीति छ नि, तर उसैको त्यो जिएमआरले एउटा लाइसेन्स चाहिँ नि त्यो त्रिशुलीको हो कि मर्स्याङ्दी माथिको चाहिँ नि कुन चाहिँ नि एउटा साइडको लाइसेन्स ल्याएर रहेछ, त्यो चिनियालाई बेच्यो। अब यो हेर्नुहोस् है, यो त तपाईँ हामी कति 1 अरब 2 अरब कतिमा बेच्यो भन्ने चाहिँ हल्ला छ। अब कति बेच्यो अब त्यो ल्याप्चेला कागज तपाईँले पाउनुहुन्न, मैले पाउनु, तर हल्ला चाहिँ यो क्षेत्रमा आइसकेको छ। अब यो त कस्तो हो भने तपाईँ हामी नेपाली उपभोक्ता ठगिया हो नि त। किन भनेदेखि त्यो त कसैले कसैलाई चाहिँ एक्स्ट्रा कसैले नतिरिकन पनि त्यो बन्नुपर्ने हो कि होइन। अब बन्यो भनेदेखि त त्यो चिनियाले बनायो भने त त्यो 2 अरब पनि थपेर बनाउँछ नि त उसले होइन। अब त्यो हामी त भोलि तिर्नुपर्छ त्यो, होइन। भनेपछि हामी यस्तो स्थितिमा अब गयौँ कि चाहिँ नि यो कस्तो भने शोषण रहित समाज भनेर चाहिँ धाग लाउँथे है, यो त शोषण सहितको समाज है, मार्क्सवादी, लेनिनवादी, माओवादी, समाजवादीहरूले बनाए। ल हेर्नुहोस् दुर्भाग्य।
बनाए। अब
अनि यसैले गर्दा हाम्रो इमेज भन्ने कुरो चाहिँ बाहिर यता धुलिसात छ।
अन्तत अब हाम्रो घरेलु राजनीतिमै ठोकिन्छ। हाम्रो जे हविगत, हाम्रो जस्तो अनुहार हो, यो यहीँको हावापानी र यहीँको प्रकृतिले हामीलाई सिर्जना गरेको छ र यहीँको राजनीतिले हाम्रो अन्तर्राष्ट्रिय छविलाई बोकेको स्थिति हो भनेपछि घुमिफिरी घरेलु राजनीतिकै कोपमा हामी आइपुगेका छौँ। यसमा चेन्जेसका कुराहरू आएका छन् अहिले।
माने परिवर्तनको मान्छेको ठुलो अहिले चाहिँ एउटा ऊ आइसक्यो कि ज्वार भयो।
चेन्ज हुनुपर्छ, चेन्ज गर्नुपर्छ, यो अब अप्ठ्यारो स्थिति भयो। अब यो तरिकाले चाहिँ यो देश र देशको भविष्य धानी खान सकिँदैन भन्ने बुझाइ सडकमा आइपुगेको छ। तर यसले आकार ग्रहण गर्न सकेन। कारण के हो र परिवर्तनको सम्भावनाभित्र नेपालको घरेलु राजनीतिको परिवर्तनको आकांक्षाभित्र बाह्य पाटो कसरी एडजस्ट हुन सक्छ बताइदिनुहोस्।
अच्छा, यहाँ दुई तिनवटा कुरा आयो तपाईँले भनेको कुरामा होइन। पहिलो त के भने परिवर्तनको चाहिँ नि एक किसिमको चाहना चाहिँ एक किसिमको ज्वार भाटामा गइसक्यो, अहिले माथि आइसक्यो मान्छेको। जहाँ जानुहोस् तपाईँ पसलमा कुरा गर्नुहोस्, पार्टीमा चाहिँ कुरा गर्नुहोस्, चौतारामा बसेर कुरो गर्नुहोस्, मान्छेको कुरै यही छ, यो भएन, यो चलेन, होइन, यो त खयो भन्ने, नेता चोर भए, नेता चोर भए भन्ने है।
भएन, नेता चोर भए, कुरा यही छ।
अब सबभन्दा यहाँ बल्ल मान्छेले बुझ्न थालेको पाटो एउटा के छ भने होइन, म आफूलाई चाहिँ म भन्छु कि ए बाबा, हामी जस्तो बुद्धिजीवीले यो चल्दैन भनेको भनौँ 20 वर्ष भइसक्यो है। हामीलाई त प्रतिगामीदेखि लिएर के मात्रै भनेन, ल ठिक छ होइन, मासले सुनेन एकछिनलाई, अहिले सुन्छन् अलिअलि है। अब मैले भन्ने कुरो के छ भने बौद्धको लागि त हामी पनि सडकमा पुर्याए मान्छे हो, एक दिन थुनिया पनि हो विश्वविद्यालयमा होइन, यो त आफ्नो कुरा छ होइन, यो होइन यो पञ्चायत भएन भन्ने भ्रष्ट भयो भन्ने त गरे। यो 46-47 सालको कुरो। 51-52तिर आउँदाखेरि म चाहिँ कन्भिन्स भइसकेको थिएँ यो चाहिँ यिनीहरूबाट चाहिँ हुँदैन, किनभने त्यो बेलादेखि चाहिँ त्यहाँ लौडा काण्ड, चेजेर काण्ड, एमालेको सुन काण्ड, यी सब सुरु भइसकेको थियो क्या। ए बाबा, त्यति चाँडै बहुदल आएको र यिनीहरूको पार्टीमा प्रतिबन्ध फुकेको, पञ्चायतले चाहिँ निर्दल गरेमा दलीय व्यवस्थामा गएको 5 वर्ष पुग्नु पाएको छैन होइन, यस्तो भ्रष्टतामा। अनि त्यो बेला भन्थे यिनीहरू भोकाएका छन् होइन, यिनीहरूले चाहिँ अब त्यो पञ्चायतको 30 वर्ष बाहिर बसेको यिनीहरूले 3 वर्षमै चाहिँ उठाउन हिँडेका छन् यिनी भनेर त त्यही बेला मान्छेले भन्थे। त हामी जस्तो मान्छेले यो चाहिँ बर्बाद भयो भन्ने 52-53मा लागेको थियो होइन, 51-52 होइन। अब त्यही बेला आएर चाहिँ नि माओवादी युद्ध पनि सुरु भयो होइन। सुरुमा त मान्छेले मन नपराए पनि, अब हामी त हिंसा मन पराउँदैनौँ, तैपनि यो त अवश्यम्भावी भन्ने कुरा आयो नि, किनभनेदेखि कसैले त आवाज उठाउनु पऱ्यो यस्ता चोर डाँका छन् भनेर है। अब दुर्भाग्य हेर्नुहोस् है, 10 वर्ष त्यत्रो 17,000 मान्छे मारे के गरे भने आखिर तिनी त्यतिकै भ्रष्ट हुन आए। संसद भनेको के अरे खसीको टाउको देखाएर कुकुरो मासु बेच्ने पसल भन्नेहरू अझ बढी उनी त झन् सिनियर हुनु पुग्यो क्या,
त्यत्तिकै भन्दा पनि अझ बढ्ता भयो। तुलना गर्ने अघिको जस्तो विश्व ब्याङ्कको डाटा जस्तो तुलना गर्ने हो भने यिनीहरू अझै धेरै माथि भएर आए।
त अझै धेरै माथि क्या, झन् उच्च एक हात सिनियर है।
एक हात सिनियर।
त दुर्भाग्य क्या यो हेर्दाखेरि चाहिँ नि यत्रो परिवर्तनको चाहिँ नि मान्छेलाई आश जगाइदिए है। अब मलाई एउटा विदेशी प्रोफेसरसित एउटा कुरा भएको थियो, आएको थियो, अब यो नेपालमा अध्ययन गर्न आएको, अब नेपालमा यत्रो परिवर्तन भयो अरे, यस्तो चाहिँ उता उता भने मैले के पनि परिवर्तन भएको छैन भने, मैले त्यो उसलाई चिने धेरै वर्ष भइसकेको थियो क्या। होइन कसरी भन्छौ तिमी त्यस्तो है, यत्रो चाहिँ नि अब गणतन्त्र आयो अरे, यो आयो अरे, के आयो अरे, अनेक भन्यो है। मैले किन भएको छैन म भनिदिउँ, 35 वर्ष अगाडि जो प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री थिए तिनै आज पनि प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री छन्। त्यही 35 वर्षको महाकाली सन्धि भएको 28 वर्ष नाग्यो। महाकाली सन्धि बेकारको हो भन्ने हामीले त्यही बेला भनेको, जबरजस्ती यिनले चाहिँ गएर सही गरे, के के गरे होइन। आखिर 28 वर्ष भयो, एक पाइला अगाडि बढेन, किनभने त्यहाँ चाहिँ नहुने कुरा भएको थियो, नेपाल ठगिएछ त्यहाँ होइन। यो हामीले भन्दा पत्याएनन्, पास गरे, आखिर त अगाडि त बढेन नि। अब त्यो सही गर्ने सरकारमा भएका विपक्षीका नेता भने यही शेरबहादुर, यही ओली नै हुन्, आज पनि तिनै छन्। अब त्यो महाकाली सन्धिमा 12 नम्बरको मुद्दाले के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। तेस्रो 10 वर्ष जान लागिसक्यो, आजसम्म त्यसको कुरो उठाउँदैन, किन यिनले गरे हुनाले हामीले गल्ती गऱ्यौँ त भन्नु पऱ्यो नि यिनले
तर त्यो त कता कता हस्तक्षेप बढेको बढेछ।
झन् बढाएछ, झन् भएभरको जहाँ हाम्रा चाहिँ नि नदी नाला चाहिँ नि बेच्दैछन् यिनी होइन, लाजै नमानिकन संविधानको धारा त्यो जुन छ होइन, 126 थियो पहिले, अहिले 279 छ क्यार होइन, उही धारा हो। त्यो सबै संसद छलेर संविधान छलेर दिएकै छन् यिनले आफू शासनमा जोगिनलाई। आज पनि आछन् रे भारतका ऊर्जा मन्त्री आछन् भन्ने आजै एउटा खबर आइरहेछ होइन। यो अब के नचाहिने काम गरे यो होइन। त भनेपछि यहाँ कस्तो कुरा आयो भनेदेखि चाहिँ नि यो हाम्रो चाहिँ नि यो छविको कुरो गर्दा होइन, र राजनीतिक नेतृत्वको चाहिँ नि यो भ्रष्टता अब कति दिन टिक्ने भन्ने कुरा आयो क्या यहाँ। अब 35 वर्ष भइसक्यो उही मान्छेहरू सत्तामा छन् नि, उनीहरूले बनाएको संविधान फेरि उनीहरूले च्याते हो कि होइन? 27 सालको संविधान उनीहरूले बनायो, एउटा सुधारको प्रयत्न पनि नगरिकन च्याते। के किन बनायो भने यो संविधान चलेकै छैन, यो ठगबन्धन बनायो त 2 नम्बर बनायो त संविधान चाहिँ सुधार्छु भने नि कुरै छैन कहीँ पनि होइन। त भनेपछि नेपाली जनतालाई कति दिनसम्म बेकुफ बनाउने भन्ने प्रश्न यहाँ एउटा आयो है। अब कुरा मान्छेले परिवर्तन खोजिएको छ। मैले त के देखिरहेको छु भनेदेखि चाहिँ नि अब मान्छे भन्छ राजाको छैन, राजाका मान्छे किन फर्केको भनेदेखि अब मान्छेले बुझ्न थाले राजामाथि त अन्याय नै भएर रहेछ, राजा निरङ्कुश भने यो गरे होइन, संसद भङ्ग गरे शेरबहादुर गिर्जाको झगडाले होइन। अब त्यो संसद भङ्ग भएपछि चाहिँ नि त चलायो उसले, तर 6 महिनाभित्रमा चाहिँ चुनाव गर्ने संविधानको व्यवस्थाले गर्न सकेन। त्यसपछि राजाले एक्सन लिनु परेको। त्यो एक्सन लियो भनेको 33वटा पार्टीले राजालाई धारा 127 प्रयोग गरिबक्सोस् भनेको छ बाबा, त्यो आइसकेको छ बाहिर। राजाले त्यसै त गरे होइन, 33वटा पार्टी यो ऊ बाहेक शेरबहादुर बाहेक होइन, गिर्जा लगायत है। त्यो प्रयोग गरेर राजाले बारम्बार, तपाईँ हेर्नुहोस् हाम्रो पनि सरकार त्यसपछि आएको होइन, बारम्बार हाम्रो सरकार त्यसपछि शेरबहादुर, त्यसपछि फेरि चाहिँ के सूर्यबहादुर, त्यसपछि फेरि शेरबहादुर आएको हो कि हरेकलाई राजाले चुनाव गर भने। हामीले सकेनौँ किनभने हामी त चुनाव जाने खालको मान्छे होइन, म डाक्टर उपेन्द्र देवकोटाहरू होइन, अब सकेनौँ अनेक कारणहरू छैन, किनभने हामी चुनावमा नजाने, जाने पार्टीहरू नजाने, किनभने गृह मन्त्रालय अर्थ मन्त्रालय कन्ट्रोल नगरिकन त चुनावमै नजाने रहेछन् मान्छेहरू। कुरो त यो रहेछ क्या सेटिङ मिलाउन। अस्तिको चुनावमा पनि त्यो चारवटा टाउकेले चाहिँ एक आपस विरुद्ध चाहिँ नि एकदम कमजोर क्यान्डिडेट त्यो टोकन मात्रै उठाओ कि होइन, यो चारवटाले जित्न भने भनेपछि कस्तो सेटिङ मिलाएको चाहिँ सिस्टम त यो। यसलाई के यो बहुदलीय प्रतिस्पर्धी प्रजातन्त्र भन्न मिल्छ? मिल्दै मिल्दैन होइन, एकअर्कालाई मिलाएर गरेका हुन् यो होइन। अब यहाँ प्रश्न के आयो भनेदेखि चाहिँ नि मान्छेको त्यो ऊ चाहिँ अब पहिले त राजाले त ठिकै काम गरेर रहेछन्, राजाले त्यस्तो बदमासी केही गरेर रहन्छ भन्ने एउटा आकर्षण चाहिँ मान्छेप्रतिको छ राजाप्रति, त्यसले गर्दा त्यो अलिकति ऊ आएको हो राजा हुनुपर्छ भन्ने है। तर राजा भनेको कुरो के भने पार्टी होइन नि यो त, राजा त पार्टीभन्दा माथि हो। त्यसैले राजा आउन राजाले पार्टी खोलेर आउँदैन राजा है भन्छ नि हाम्रा यही नेताहरू नै होइन, त्यो कस्तो नबुझ्या क्या संवैधानिक राज संस्था भने के हो भन्ने नबुझेका। आउनु पऱ्यो भने राजाले पार्टी खोलेर आइहाल्छ नि भने, राजाले पार्टी खोल्यो भने त राजै हुँदैन, त्यो त भोलि त नेताको स्तरमा झर्छ क्या, तल्लो स्तरमा हो कि होइन होइन। पहिले त यो कुरा। अर्को एउटा फ्याक्टर त्यो छ किन मान्छेलाई चाहिँ यो अन्याय चाहिँ भएर रहेछ राजा, अन्त जथाभावी बोलाएर रहेछन् यी फटा नेताहरूले भन्ने, त्यो पनि विदेशीको चाहिँ चाकरी गरेर। किन राजा हट्नुमा यिनीबाट चाहिँ भएको होइन, किन यिनीको भएदेखि त यिनी शासनमा आएपछि चाहिँ राजाको छोरी पनि राजा हुनसक्छ भन्ने ऐन किन पास गरे नि यिनले। राजा हटाउन्थ्यो भनेदेखि त त्यो त रहन्छ तिनीहरूको त त्यहाँ त्यो 5 बुँदे जुन सहमति भएको छ राजासँग त्यहाँ त पुरै छ संवैधानिक राज संस्था हुने, खालि राजाले डाइरेक्ट नगर्ने भन्ने मात्र नै थियो त्यो कुरो होइन। अब यो किन गरियो भनेदेखि दुईटाको बदमासी छ त्यहाँ, एउटा भारत हाम्रा मुगलाइन छ, एउटा चाहिँ अमेरिकी साउ डलर साउ। डलर साउ कहाँबाट आयो भने ढाकाको यो चाहिँ नोभेम्बर सन् 2005मा जुन ढाकामा सार्क समिट भयो, कडासँग चाहिँ बोल्नु परेको थियो र केमा भएको थियो भने मनमोहन सिंहले चाहिँ अफगानिस्तानलाई सदस्यता दिलाउनलाई कोसिस गर्यो, त्यो पनि अमेरिकन प्रेसरमा रहेछ। राजालाई यो चित्त बुझेन, किन त्यहाँ त अमेरिकी सेनाले अकुपाई गरेर देशलाई हामी असंलग्न राष्ट्रहरूले यसरी ल्याउनु त हुँदैन भनेर कुरा गर्दा कसरी रोक्ने भन्दा नेपालले 2 वर्ष अगाडि चीन र जापानलाई अब्जर्भर स्टेटस सार्कमा दिनुपर्छ भनेर रहेछ, भारतले नमानेपछि त्यो राजालाई यो रोक्नलाई मैले त्यो भन्छु उसले मान्दैन अनि दुइटै बेडा पार भन्ने लाग्यो। तर मनमोहन सिंह यस्तो चाहिँ नि के भन्ने यो चाहिँ नि के ने डोरम्याट भन्नु न होइन, अमेरिकन आएर रहेछ कि हुन्छ भन्यो। त्यसपछि अमेरिकन र ऊ दुइटै चाहिँ राजा विरुद्ध लाग्यो हो त्यहाँ है। कतिसम्म भने अमेरिकी राजदूत मोरियार्टीले यहाँ त्यही बेला राजा नेपाल फर्किया पनि छैन, राजदूत अमेरिकीले के भन्छ, यो ताल हो भने नेपालको राजा हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ नेपालबाट भनेको छ राजदूत है।
अब आजकल हामी हाँस्ने गर्छौँ कि अमेरिकनहरूलाई भेटेपछि मजासँग हाँस्न पाइन्छ आजकल त क्या। आखिर अफगानिस्तानबाट त हेलिकप्टर पुच्छर समातेर भाग्या त तिमी हो, हाम्रो राजा त जहाँ छन् ती छन्, भाग्नु परेको छैन नेपालबाट होइन, पाखा लगाएको छ राजालाई, अर्को कुरो होइन। त भन्नुको मतलब चाहिँ यिनले गरेकै होइन त्यो। यिनी आएर निरङ्कुश भए कि यिनीमाथि अङ्कुश के पनि छैन, न माथिको एउटा संस्था राज संस्थाको निरङ्कुश त माने अङ्कुश छ, किन अङ्कुश त लगाउँथ्यो नि, यो त ठिक काम भएन, नागरिकताको विधेयक ठिक होइन भन्ने। अब यहाँ कृत्य सही गर्ने राष्ट्रपति छन्, अर्काको नाममाथि सही गर्ने होइन, राजाले त त्यो गर्दैन थियो होइन।
कृत्य सही गरे।
अब त्यस्तै अरू कुरा पनि राजाले गर्न धेरै नसके पनि यो त ठिक होइन भनेर त रोकिन्थ्यो नि त्यहाँ होइन, एउटा माथि एउटा चाहिँ डर हुन्थ्यो। यिनलाई न राजाको डर छ न धर्मको डर छ, किन अब त विधर्मी भइसक्यो नेपाल, धर्मनिरपेक्ष भनौँ जेसु भनौँ, यो त विधर्मी होइन। अब यिनीहरू त झन् अझ मार्क्सका चाहिँ अनुयायीहरू धर्म अफिम हो भन्ने अनि गएर माङ्कालेश्वरमा पूजा गर्ने होइन, यी फ्रड फटिचर कति हुन् भन्ने त तीबाट देखिन्छ। तर पनि यो के देखियो भने यिनीहरूमाथि चाहिँ कुनै अङ्कुश छैन, यिनी निरङ्कुश भए र निरङ्कुश तरिकाले चाहिँ भ्रष्टाचार गर्न थाले। अब यसमा दोस्रो, मैले त राजाको कुरो गरेँ है, दोस्रो यहाँ मान्छेको त्यो आकाङ्क्षा भनेको के हो भने तपाईँले हेर्नुभयो भने दुईवटा कुरा चाहिँ प्रश्न देखियो। अब त्यो कसरी सङ्गठित हुन्छ त्यो तपाईँ हामीले भन्न सक्ने कुरो होइन, त्यो कलाको कुरो हो, त्यो भोलिको कुरो हो, त्यो कसरी आउँछ। एउटा त यो बालेन, हर्क साम्पाङ, गोपी हमालहरूले जसरी जिते होइन, त्यत्रो पार्टीको चाहिँ नि मिसिनरी लाग्दा समेत होइन, बालेन जस्तो मान्छेले, कुनै पार्टी नभएको मान्छेले हर्क साम्पाङ जस्तो मान्छे एउटा चाहिँ नि टेम्पो हायर गरेर चाहिँ नि होइन यो के अरे चाउमिन खाएर चाहिँ चुनाव जित्यायो कि होइन। अब यहाँ उसले चाहिँ त गणेशमानको बुहारी काङ्ग्रेसबाट, एमालेको पूर्व मेयर, त्यस्तालाई हराएको छ नि त राम्रैसँग, हो कि होइन। यो स्वतस्फूर्त आएको, यो कुनै सङ्गठित पार्टीबाट त आएको होइन। यसले नेपाली जनताको चाहिँ मुड कता छ भने त ठ्याक्कै देखायो नि। काठमाडौँ जस्तो सहर, धरान जस्तो सचेत सहर, किन विश्व घुमेका लाउरेहरू छन् त्यहाँ होइन। हो, अब पछाडिया ठाउँहरूमा हुन सकेन, त्यो अर्कै कुरो भनौँ होइन। त्यसपछि आयो यो मुख्य चुनावमा यो घन्टी पार्टीको उदय है। म रवि लामिछानेको फ्यान होइन, अब त्यो यिनका आफ्नै प्रब्लम छन्, त्यो त्यतापट्टि छोडौँ अहिले कुरो होइन। तर जो तलबाट आएका छन् तिनी त राम्रै मान्छे आएछन् नि त्यहाँ होइन। अहिले सुमना श्रेष्ठकै कथा आइरहेछ, जे होस् उनले नराम्रो काम त गरेकी छैनन्, सांसदले गर्नुपर्ने मन्त्रीले गर्नुपर्ने काम त राम्रै गरिन्थ्यो। अब है किन आए भन्दाखेरि त्यत्रो अरू पार्टी ठुलो पार्टी हुँदा हुँदै पनि यिनीहरू चाहिँ नि नेपाली जनताको एउटा केही उसमा चाहिँ छुन पुगे के नारी होइन, त्यहाँ चाहिँ नि ल यिनीबाट होला भन्ने गयो। अब यहाँ तपाईँले सोधेको प्रश्नमा के हुन्छ भने यो सङ्गठित शक्ति कसले यसलाई विरोध गर्ने कसरी गर्ने भने मेरो ठम्याइमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब राजाले पार्टी खोलेर चाहिँ आउँदैनन् हेर्नुहोस् होइन, खालि राजालाई राज संस्था चाहियो होइन, हामीलाई चाहिँ नि यो एउटा पार्टीभन्दा माथिको चाहिँ एउटा संस्था चाहिन्छ। यो चाहिँ हाम्रो धर्म संस्कृति परम्परा हाम्रो इतिहास सबैको एउटा प्रतीक भनेर चाहिँ चाहिन्छ भने हामीलाई चाहियो, राजालाई होइन, पहिलो कुरा त। दोस्रो कुरो चाहिँ नि राजाले पार्टी खोलेर आउनै मिल्दैन है। अब यहाँ कुरो के आयो भने अब भोलि पनि यस्ता नयाँ हर्क साम्पाङ बालेन यो चाहिँ नि घन्टी सन्टी उदाउँछन् हेर्नुहोस् है। अब कसरी आउँछन्? अब यहाँ युवाको अलिकति ऊ छ, कमी छ, किन धेरै त अब बाहिर गए। अब यहाँ तपाईँको अर्को प्रश्नको जवाफ आउँछ अन्तर्राष्ट्रिय है। अब राम्रो कुरो त होइन, तर त्यसमा आशावादी के हुन सकिन्छ भने यो ट्रम्पको काण्ड इत्यादिले गरेर धेरै नेपाली खेदिन्छन्। एउटा त उसले खेद्ने, ए भुटानी शरणार्थी उसले लिएर गयो, उसले खेद्यो, अब फेरि यहाँ बिल्लीबाट अर्को के के छ, अब कतिको हुनेवाला चाहिँ हेर्दै जाउँ। त्यहाँ विद्यार्थीहरू पढिरहेकाहरूलाई पनि त्यो इजरायलको विरुद्धमा बोल्यो भनेर निकालेको छ, अनेक भइरहेको छ त्यहाँ। अहिले तपाईँका नातागोता होला नि, साथीभाइहरू होला नि त्यहाँ अमेरिकामा, मेरा हाम्रा छन् होइन। अहिले के भन्छ भने यस्तो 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 चाहिँ इमेल सिमेल नपठाउनुहोस् न, यहाँ देख्यो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने। के अरे वाक स्वतन्त्रताको चाहिँ नि एकदम हिमायतीहरूको त हालत यस्तो छ अहिले।
हालत त्यस्तो छ, आन्दोलन पनि उठिरहेछ।
अब त्यहाँ के भयो भने दुईवटा कुरा हुन्छ। एउटा त यो ट्रम्पको ताण्डव जेसुकै गर्छ त्यहाँ उसको आफ्नो हो, तर त्यहाँ आर्थिक मन्दी आउँदैछ, ठुलो आइसक्यो क्या त्यहाँ एक किसिमले है। त्यो आर्थिक मन्दीले मध्यपूर्व र चाहिँ नि यो मलेसिया र दक्षिण कोरिया जस्तोमा जहाँ नेपालीहरू काम गर्न पुगेका छन् त्यहाँ पनि हान्छ। किन यिनीहरूको त त्यो सामान बनाएर बेच्ने त त्यहाँ अब उसले किन्नै छोड्यो भने यो त यो फ्याक्ट्री चल्दैन, नचलेपछि त्यहाँ पालेर कसैले राख्दैन त्यहाँ मान्छे होइन, बाहिर पठाइन्छ। दुर्भाग्यको कुरो हो, तर यो हुनेवाला छ है। अब त्यसमा चाहिँ नि हाम्रो के त भन्दाखेरि हाम्रो त आखिर अस्ति महादेवको चाहिँ नि त्यो वक्तव्य राम्रो थियो नि त, त्यहाँ हामी जानुपर्ने पृथ्वी पथमा हो नि त होइन।
दिव्य उपदेशमा जो बडा महाराज पृथ्वीनारायण शाहले भनेको यो चाहिँ नि कि हामी चाहिँ नि पहिलो कुरो त हाम्रो विकास, लत्ता कपडा इत्यादि आधारभूत आवश्यकता आफैले बनाउनुपर्छ भने हो कि। भोलिको त्यो आउने नराम्रो आर्थिक मन्दी जुन आउँदैछ र त्यो आउँदैछ किनभने अमेरिकाको अहिलेको चाहिँ ऋण भार यति ठुलो छ, यो ट्रम्प त्यसै आएको होइन क्या, 37 ट्रिलियन, ट्रिलियन भनेको 12वटा शून्य गर्न पनि सक्नुहुन्न तपाईँ हामी होइन। त्यसले गर्दाखेरि ऊ त्यो ऋण भार बोक्न नसक्ने भइसक्यो अमेरिका है। त्यसले गर्दा आर्थिक मन्दी, त्यसले गर्दाखेरि धेरै मान्छे धपिन्छन्, त्यहाँ जागिर सागिर के पनि हुँदैन, उनले आफ्नो हेरुन् कि अप्रवासीलाई हेरेर बस्नु, त्यो त साधारण छैन। त त्यस्तो बेलामा हामी चाहिँ नि यहीँ आफ्नै चाहिने उत्पादन आफ्नै उसमा चाहिँ जानुपर्ने, अहिलेको यस्तो नेतृत्वले चाहिँ त त्यो हुन दिँदैन हामीलाई। हेर्नुहोस् यहाँ फ्याक्ट्री अघि कुरा गऱ्यौँ नि, फ्याक्ट्री नै खोल्न सकिँदैन यहाँ होइन, यिनले यति घुस माग्छन् कि चाहिँ पर्ती नै खाँदैन। पछि भोलि आउने नेपालीहरूलाई चाहिँ युवाहरूलाई यहाँ जागिर कसले दिने, कहाँ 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 गएर काम गर्ने, त्यो सोच भएको चाहिँ नेतृत्व चाहिँ ठ्याम्मै छैन। यी 35 वर्षसम्म खालि लुटेर बसेका हुन्, भ्रष्टाचार गरेर बसेका हुन्। 35 वर्षको भ्रष्टाचारको श्रृङ्खला हेऱ्यो भने त यो अहिले भित्ताभरि चाहिँ लेख्यो भने पनि अटाउँदैन।
त्यसको मतलब अन्तर्राष्ट्रिय परिस्थिति जे हो, अहिलेको आर्थिक सङ्कट, विश्वको आर्थिक सङ्कट, त्यसमाथि अमेरिकाको सङ्कट जे हो, त्यसले यहाँको परिवर्तनका लागि अनुकूल वातावरण नै खेल्छ भन्ने, निभाउँछ भन्ने हो।
त्यो एउटा नेगेटिभ साइडबाट अनुकूल वातावरण हो त्यो क्या, नेगेटिभ हिसाबले राम्रो कुरो त होइन।
अब मुख्य गरी नेपालको राजनीतिमा चाहिँ अमेरिकाभन्दा पनि छिमेक दुईटा छिमेकलाई बढी केन्द्रमा राखिएको छ। यो पोजिसन चाहिँ कस्तो हो भारत र चिनको अहिलेको?
अब मजा के देखिन थाल्यो भने अहिले चाहिँ भारत, चीन र भारत, मैले पाएको सूचनामा है, चीन र भारत पनि जसरी तपाईँ हामीले बुझ्न थाल्यौँ कि यी नेताहरू 35 वर्ष जुन बसेका छन् यिनीबाट हुँदैन भन्ने जुन हामी नेपाली जनताले बुझ्न थाल्यौँ, त्योभन्दा अगाडि उनले बुझ्न थाले रहेछन्।
दुईटा छिमेकीहरू
किनभने यिनले भने एउटा पनि काम नगरेर रहेछन् क्या। सब राजनीति भने कस्तो हुन्छ भने अब भन्छ नि राजासित गरेको 5 बजेमा खै सिग्नेचर रे खै सही रे भन्छ। राजनीतिमा त्यो हुँदैन क्या, राजनीतिमा शब्द हो होइन। एउटा देशको राष्ट्र प्रमुखले अर्को देशको राष्ट्र प्रमुख या सरकार प्रमुखसँग कुरा गर्यो भने उसले दिएको शब्द वचन हो, त्यति हो है। अब त्यो माइन्युट साइन्युटमा कतै लेखेर गोप्य राख्छन् त्यो आफ्नो ठाउँको कुरो हो, तर वचनमा चल्छ क्या राजनीति। नेपालमा पनि त राम्रो राजनीति त वचनमै चल्ने हो नि। कसले त्यहाँ गएर चाहिँ सिडिओ कार्यालयमा गएर ल्याप्चे लाएर सही गरेर त कसैले राख्दैन नि त्यो कुरो होइन। पछि त्यो इमान जमान क्या होइन, त्यसमा भर पर्ने हो। यिनीहरूले 10 चोटि चाहिँ 10तिर चाहिँ 10 तरी कुरा गरेर रहेछन् र न चीन न भारत यिनलाई अब पत्याउन छोडेछ कुरो चाहिँ त्यो देखियो। हाम्रा ओली महाराज, हाम्रा आर्जु महारानी कतिचोटि गएर चाहिँ त्यो बोलाउ बोलाउ भन्दा भारतले बोलाउने टेरपुच्छर लगाएको छैन, हो कि होइन? किन भन्दाखेरि यिनीहरूसित कुरा गरेर यिनीहरूसित गरेर कामै छैन भन्नेमा उ गइसक्यो। चिनको पनि त्यही हालत रहेछ, किन कतिपय कुरामा बिआरआईको कुरामा इत्यादिमा। अब रुसको हालत हेर्नुहोस्, ऊ पनि महाशक्ति राष्ट्र, यी दुईटालाई ठेगाना लाउनलाई त अमेरिका र जापान सापान युरोप भन्दा पनि त रुस अहिले चाहिँ, किनभने रुसको त दुइटैमा चाहिँ राम्रो वर्चस्व छ नि त्यहाँ चाहिँ प्रेसर हाल्न सक्ने। 15-16वटा कतिवटा योजना उपल्लो सदनका चाहिँ नि सभामुख मार्फत चाहिँ नि उसले पठायो होइन, बाटो बनाउने, अस्पताल बनाउने, विद्युत बनाउने, बाल अस्पताल बनाउने अनेक छ नि त। आजसम्म जवाफ दिन सकेका छैन नेपालले होइन। अब यो जवाफ दिन नसकेका कारण भने धेरै छ। अब अमेरिकन प्रेसर भन्छन् कसैले, मैले देख्दाखेरि हामीले सुरुमा कुरा गरेको कुरा हो त्यो क्या है। यिनका चाहिँ नि त्यो बिचौलियाहरूले ल्याएको प्रोजेक्ट हो भने त्यहाँ होइन यतिमा यहाँ 10% यहाँ 20% यहाँ 15% खाना पाइन्छ। अब उनले प्रपोज गरेकोमा त को हो बिचौलिया, कसले ल्याउने, कुन चाहिँ हो त्यो थाहा छैन भनेर यहाँ नदिएको कारण त्यो किन दिने?
खान पाइँदैन भने किन दिनु?
नेपालको विकास हु केयर्स उनीहरूको लागि, तपाईँ हाम्रो लागि पनि त we care नि। एउटा दुईवटा बाल अस्पताल, कान्ति अस्पतालपछि त्यो त रुसले बनायो नि त त्यो होइन। रुसले चाहिँ दुईवटा बाल अस्पतालहरू सुदूरपश्चिममा कहाँ बनाउँछु भन्दाखेरि त्यो समेत जवाफ दिँदैन, किनभने उनका विकासे ठेकेदार भन्छु म होइन, विकासे चाहिँ नि व्यापारी होइन, डेभलपमेन्ट मर्चेन्ट होइन, जो बिचौलियाको काम गर्छन् र त्यहाँ बिचबाट आएको पैसा चाहिँ नि यी नेताहरूलाई खुवाउँछ होइन। यो सिस्टममा त यो भ्रष्टताको आधारै यही हो नि त होइन। त्यो आफ्नो मान्छे नभएको हुनाले यिनले चाहिँ जवाफै दिँदैन। अब बिचमा चाहिँ नि फेरि चाहिने नचाहिने चाहिने प्रोजेक्टहरूको पछि चाहिँ त फेरि त होल सरकार लागेको छ त निजगढ एयरपोर्ट, दुईवटा एयरपोर्ट चल्न सकेको छैन। अब अर्को ठुलो एयरपोर्ट त्यो पनि कत्रो भने लन्डनको हिथ्रोभन्दा 8 गुणा ठुलो रे। हेर्नुहोस् त, नेपाललाई चाहिने हो त्यत्रो। लन्डनको हिथ्रो सबभन्दा ठुलो एयरपोर्ट, सबभन्दा अहिले चालु एयरपोर्ट संसारको हिथ्रो छ है। त्योभन्दा ठुलो एयरपोर्ट चाहिँ नि यहाँ हामीलाई चाहिँ चाहिने, अनि त्यसको लागि लागै छन्।
त्यो त जङ्गल सक्ने अभियान।
जल्न सक्ने, त्यहाँ स्मार्ट सिटी भनेर जग्गा बिचौलियाले चाहिँ पैसा खाने, त्यहाँ अनेक छ नि त कथा, कतिले त बुकिङ पनि गरिसकेका छैन जग्गा प्लट होइन। त भनेपछि यहाँ चाहिँ कस्तो हो भनेदेखि यो पुरै भ्रष्टतामा आधारित यो व्यवस्था है।
त्यसको मतलब दुईटा छिमेकीहरू पनि अब नेपालको परिवर्तनका लागि अनुकूल स्थिति हो।
अब उनी डाइरेक्टली गर्न उनी पनि क्लियर छैनन्, हामी क्लियर नभए जस्तै। अब कसरी कताबाट आउँछ परिवर्तन? यहाँ सङ्गठित शक्ति त कुनै पनि देखिएन त्यहाँ होइन, मान्छेको जनभावना त उर्लिँदो छ यहाँ ज्वारभाटा जस्तो होइन। तर कसरी आउँछ, कुन सङ्गठित शक्ति आउँछ, कुनले कसले जनतालाई गर्न सक्छ? अब यसमा सबभन्दा ठुलो तपाईँले जुन भन्नुभयो नि, अहिले भएका पार्टीहरू र चाहिँ भनौँ अहिले चाहिँ एउटा अलिकति उसमा लागेको भने राप्रपा नै हो होइन। अब राप्रपाहरूको प्रब्लम कस्तो देखिरहेको छु मैले भनेदेखि चाहिँ यो जुन युवा छ नि तिनलाई छुन सकेको छैन क्या। ठुलो पार्टीको त अहिले गयो, किनभने एमालेको मैले सुन्छु 60%ले उनी के अरे सदस्यता नै रिन्यू गरेनन् भन्ने आइसक्यो होइन। काङ्ग्रेसको त्यस्तै हालत छ होइन। त यता पनि यिनले चाहिँ त्यो त्यसैले गर्दाखेरि बालेन हर्क साम्पाङ यी घन्टीहरू उदाएको कारण त त्यही नै हो होइन। किन युवाहरूलाई यो पुरानो पार्टीहरूमा विश्वासै छैन। अब त्यो परिवर्तन आउने शक्तिले त्यहाँ कसरी छुन सक्छ, के गर्न सक्छ भने त्यो अगाडिको कलाको कुरो हेर्नुहोस् होइन। अब तपाईँ ज्योतिष होइन, म ज्योतिष होइन, त्यो भन्न सकिँदैन, आउँछ आउँछ हेर्नुहोस्।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल जय होस्।